ल ठिक छ। ल अब अर्को रह्यो हाम्रो, तपाईँलाई झट्ट के याद आउँछ त्यो भन्नुपर्ने है। यसको चाहिँ ऊ व्याख्या पनि गर्नु पाइयो होइन। अर्काको बुद्धिले राजा भएको को छ यस्तो
होइन, यो मतलब चलचित्र क्षेत्र या राजनीति,
चलचित्र क्षेत्रमा? चलचित्र क्षेत्रमा झट्ट कसको? ल अब राजनीतिमा पनि पाइयो। ल
अर्काको बुद्धिले राजा भएको दिपकराज गिरिजी हो कि?
राजा भएको
किनकि माग्ने बुढालाई उहाँले जहिले पनि ब्ल्याङ्क चेक भन्नुहुन्छ क्या उहाँ, होइन?
ए हजुर,
त्यस कारणले गर्दाखेरि तर जबकि सृजनामा उहाँको पनि धेरै ऊ छ, किनभने उहाँ धेरै लेखनमा एकदमै राम्रो मानिनुहुन्छ। सृजना त उहाँकै होला या टिमवर्कको होला, तर उहाँले एक दिन मेरै घरमा ब्ल्याङ्क चेक भन्नुहुन्थ्यो उहाँ माग्ने बुढालाई। त्यस कारणले गर्दाखेरि माग्ने बुढाको ब्ल्याङ्क चेक चाहिँ उहाँले भजाएर आयो कि।
ओके। बाँदरको हातमा नरिवल।
त्यो चाहिँ हामीले चलचित्र विकास बोर्डलाई भन्ने गरेका छौँ, होइन?
ए नरिवल चलचित्र विकास बोर्डलाई।
बोर्ड र अध्यक्ष जो आउँछ, जस्तो अहिले भुवनजी हुनुहुन्छ भने भुवनजी, या त्यो पछाडि को आउँछ उहाँ, त्योभन्दा अगाडि जो जो आए, होइन?
हाम्रो ऊ भनेको चाहिँ ऊ पर्नुभयो भनेपछि त्यसरी बुझौँ होइन। ल अर्थ नव्यर्थ गोविन्द गाई।
अर्थ न वर्ष गोविन्द गाई चलचित्रलाई जस्तै हामी कुनै कुनै फिल्म हेर्दाखेरि के फिल्म बनाएको अर्थ न वर्ष भन्छौँ, होइन? त्यस्ता धेरै फिल्म नामहरू छन्। अब व्यक्तिको कुरामा जाने हो भनेदेखि चाहिँ हाम्रो हरेक कुरामा चाहिँ उहाँहरूको प्रोफेसन एउटा छ, तर अरू कसैको बारेमा चाहिँ वक्तव्य दिइरहनु भएको हुन्छ क्या। अनि त्यो पनि धेरै नामहरू छन्, अनि ती नामहरूलाई म सम्झिन चाहन्छु, जसलाई भन्न खोजेको उहाँले बुझ्नुभयो होला,
हाम्रो अडियन्सले त बुझ्नु भएन नि त अनि।
बुझ्नुहुन्छ। किनभने अहिले धेरै समीक्षक निस्किनु भएको छ क्या। जस्तै अहिले मैले हुन त मैले पनि आफ्नो थालेको छु राजनीतिक, अलिअलि म कहिलेकाहीँ कुराहरू उठाउँछु, तर मेरो विषय त चलचित्र हो नि त।
चलचित्र
चलचित्रदेखि बाहिर गएर यति धेरै समीक्षकहरू निस्किनु भएको छ अहिले। आफू उहाँहरूको प्रोफेसन एउटा हुन्छ, अनि अभिव्यक्ति चाहिँ अर्कोको बारेमा दिइरहनु भएको हुन्छ क्या। अनि त्यसमा धेरै हुनुहुन्छ, धेरैले बुझिसक्नुभयो, यसले मलाई सबैले आफ्नो नाम म भन्नुहुन्छ उहाँले।
भनेपछि नाम नलिने।
धेरै हुनुहुन्छ, एकजनाको नाम लिएर के हो गर्नु यसमा?
ए त ठिकै छ। ल भडुवा जता गए नि बिगार्ने मात्र।
बिगार्ने नियतवश बिगार्ने त बहुत कम हुनुहुन्छ अब, तर स्वतः उसमा परिबन्धमा परेर बिग्रिने धेरै छन्, होइन? त्यस कारणले यो मधेसवादी दल पनि त्यस्तै काम गरिरहेछन्, जता गए पनि बिगार्ने टाइपको, त्यही हो कि।
ए अँ ओके। एकदमै मेहनत गरेर पनि सफलता प्राप्त गर्न नसकेको, उँभो लाग्न नसकेको, ए एउटा नाम मात्रै।
कस्तोसम्मको मेहनत फेरि अब सङ्घर्षै नगरी त केही पनि हुँदै हुँदैन, होइन?
अब फिल्मी क्षेत्रमा होइन एकदमै सङ्घर्ष गरेर पनि हुन्छ नि त, केले हो केले रोकेको, उँभो लाग्न नसकेको,
धेरै कलाकर्मीहरू हुन्छ नि, धेरै कलाकर्मीहरू हुन्छ जसले चाहिँ एकदमै सङ्घर्ष गरिरहनु भएकै छ।
कुनै एउटा नाम सम्झिनु पर्दा।
अब धेरै मध्ये कसलाई लिने भन्ने मात्रै हो, होइन? तर धेरै हुनुहुन्छ जसले चाहिँ हामीले भन्छौँ क्या यस्तो राम्रो अभिनय क्षमता छ, यति राम्रो नृत्य गर्नुहुन्छ या यति राम्रो अरू अरू छ उहाँहरूको, होइन? तैपनि किन आउन नसकिरहेको होला भनेर हामी धेरै नै भन्ने गर्छौँ। त्यसमध्ये पनि एकजना जस्तै मलाई नि हाम्रो निर्देशक हुनुहुन्छ नि भाइ हाम्रो नवल नेपाल, उहाँ एकदमै मलाई राम्रो लाग्छ। ऋषि लामिछाने हुनुहुन्छ, एकदमै राम्रो लाग्छ उहाँ, निर्देशकीय क्षमता उहाँको पनि एकदम राम्रो छ।
ए ओके
त्यस्ता धेरै एकदमै सम्माना बोकेका, जसलाई हामीले पहिलेदेखि नै एकदम सम्माना बोकेका निर्देशकहरू भन्छौँ, होइन? तर उहाँहरू खै किन फिल्म बनाउन सकिरहनु भएको छैन, होइन? किन माथि आइरहनु सकिरहनु भएको छैन? अनि अब त अहिले अर्को पुस्तान्तरण पनि हुने बेला भइसक्यो। अनि केही यस्ता प्रतिभाहरू हुँदा हुँदै पनि माथि आउन नसक्नुमा चाहिँ मैले भने धेरै नामहरू छन्, त्यो प्रतिनिधि फलानु भनेर चाहिँ म भन्न सक्दिनँ। तर मैले ठक्क आउँदाखेरि यी यस्ता भाइहरू जस्तै ऋषि लामिछाने, हाम्रो नवल नेपाल जस्ता भाइहरू अगाडि आइदिएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो।
ओके। अरूको बारीको काँक्रो चोर्ने, आफ्नो भने नुनको ढिकी नि नफुर्ने।
यो चाहिँ मलाई आइडिया भएन, यो आइडिया भएन यो चाहिँ मलाई
ओके गरौँ, यसलाई स्किप गरौँ।
स्किप गरौँ न।
ओके। आधा गाग्रो छछल्किन्छ।
यसो छ, यो चाहिँ धेरै अधिकांश चलचित्रकर्मीहरूमै लागु हुन्छ, विशेष गरी निर्माताहरूमा क्या। निर्माताहरू चाहिँ अब गुदी उहाँलाई थाहा हुँदैन, गुदी कस्तो बनेको छ के हुन्छ थाहा छैन।
तर एउटाको नाम लिनु पऱ्यो है।
अब आफ्नो छोरो त सबलाई राम्रै लाग्छ नि होइन, जस्तोसुकै जन्मे पनि। अनि आफूले बनाउन्जेलसम्म त्यो स्टुडियोभित्र त साउन्ड सिस्टम पनि एकदम राम्रो हुन्छ, सुन्दाखेरि पनि एकदम आनन्दसँग सुनिन्छ। त्यही चिज तपाईँ आफ्नो मोबाइलमा या बाहिर गएर सुन्नुहोस्, त्यही गीत मन परिरहेको हुँदैन। त्यस कारणले अहिले जति पनि नयाँ नयाँ चलचित्र निर्माताहरू आउनुभएको छ, निर्देशकहरू आउनुहुन्छ होइन, र धेरै उहाँहरूलाई के छ भने बोलेको भरमा फिल्म बिक्छ भन्ने छ क्या। हामीले टेलिभिजन च्यानलहरूमा या युट्युबहरूमा या पत्र पत्रिकामा अनलाइन मिडियाहरूमा चाहिँ गएर हामीले फिल्मको बारेमा बोल्यौँ भनेपछि हाम्रो फिल्म दर्शकहरूले हेर्छन् भन्ने एउटा भ्रम छ उहाँहरूलाई। त्यस कारणले त्यो यति धेरै तारिफ गर्नुहुन्छ फिल्मको बारेमा पनि, त्यो आधी गाग्रो जसरी छलछल्किन्छ नि त्यसरी चाहिँ छलछल्किएको म पाउँछु। अनि फिल्म हेऱ्यो पहिलो दिनमै दम तोडिरहेको हुन्छ। त्यस्ता सबै निर्माताहरूलाई चाहिँ यो नाम सुहाउँछ, त्यसमा धेरै हुनुहुन्छ।
ओके, रिड काटेर घिउ खाने।
ऋण कार्य त्यो त वेदमा एउटा श्लोकै छ, मन्त्रै छ, ऋणम कृत्वा घृतम पिबेत भन्छ क्या। घिउ चाहिँ खानु अरे क्या, किन चाहे त्यो ऋणै काटेर पनि किन नहोस्, वेदले भन्छ। त्यस कारणले वेदले भनेको कुरामा यसलाई फेरि व्याख्या गरेर कसैलाई व्यक्तिगत फलानुमा जानु चाहिँ राम्रो हुँदैन।
नराम्रो।
यो चाहिँ वेदले सर्वमान्य गराइदिएको छ, ऋणम कृत्वा घृतम पिबेत, ऋण काटेर पनि घिउ खानु।
तर त्यसै म अलिकति फेर्छु नि त्यसलाई, त्यसै अथवा नभई नभई पनि चुरीफुरी गर्नुपर्ने।
त्यो त धेरै यही नै हो। त्यो अघि मैले निर्मातालाई भने नि मैले, फिल्ममा दम हुँदैन, गुदी हुँदैन, अनि यति चुरीफुरी हुन्छ।
ए ओके।
अनि जस्तै एउटा प्रिमियरहरू हामी हेर्छौँ नि अहिले, अनि यति ठुलो तामझाम गरेको हुन्छ नि फिल्ममा। मलाई चाहिँ के लाग्छ भने नि, फिल्म भनेको चाहिँ पर्दामा देखाउने कुरा हो क्या होइन। अब हामी प्रिमियरमा बाहिरको तामझाम देखाएर के गर्नु, पर्दामा देखिए पो अनि ए भन्ने हुन्छ त। अनि त्यो तामझाम देखिन्छ, त्यो अलिकति हामी रजतपटमा रिपोर्टिङ गरौँला या अलिकति अरू समाचारमा आउला होइन, अनि त्यो त त्यो बेकारको हो, त्यो त्यहाँ तामझाम देखाएर दिएन। त्योभन्दा राम्रो त फिल्ममा दम भएर चाहिँ फिल्म हेर्दा वाह भन्ने निस्के भए पो। फिल्म चाहिँ केही पनि हुँदैन, अनि तामझाम यति ठुलो हुन्छ नि,
हात्ती आयो हात्ती आयो फुस्सा होइन।